अन्तत आज पनि संघीय प्रतिनिधि सभाको बैठक हिजो जस्तै अवरुद्धका बीचमै सकिएको छ। संसद बैठक बस्न नसके पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष, विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यो छलफल नजिक माओवादी केन्द्रकै ड्राफ्ट नजिक सरकार र सत्ता पक्ष पुगेको भन्दै हँसिलो मुहारमा जवाब दिनुभएको छ।
भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ। केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
आजको छलफलमा के भयो त? विपक्षी दलहरूका बीचमा कस्तो खालको समझदारी भयो? त्यसलाई सत्ता पक्ष र सरकार पक्षले कसरी स्वीकार गर्छ त?
गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका, यत्रो घटना आउँदाखेरि पनि यो गरौँ भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार भएको देखिएन। सहमति गर्ने प्रयास जिम्मेवारितापूर्वक हामी पनि गर्छौँ। सहमति गराउनलाई सरकारले पनि भूमिका खेल्न पर्यो, राजनीतिक पार्टीहरूले पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि यो विषयमा नेपाली जनताले जुन दुःख पाएका छन् त्यो पनि आम मान्छे जो घर परिवार चलाउन विदेश जाने मान्छेले जुन दुःख हामीले नीति बनाएर संरचना बनाएर नेपाली जनतालाई जुन दुःख दिएका छौँ यसको निरूपण गर्ने हो भने सहमति हुन्छ, होइन भने सहमति हुँदैन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
अन्तत आज पनि संघीय प्रतिनिधि सभाको बैठक हिजो जस्तै अवरुद्धका बीचमै सकिएको छ। संसद बैठक बस्न नसके पनि नेकपा माओवादी केन्द्रका अध्यक्ष, विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने यो छलफल नजिक माओवादी केन्द्रकै ड्राफ्ट नजिक सरकार र सत्ता पक्ष पुगेको भन्दै हँसिलो मुहारमा जवाब दिनुभएको छ। ल दोस्रो, आजको छलफलमा के भयो त? विपक्षी दलहरूका बीचमा कस्तो खालको समझदारी भयो? त्यसलाई सत्ता पक्ष र सरकार पक्षले कसरी स्वीकार गर्छ त? ल यो पनि भयो। मान्यज्यू नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यो संसदको बैठक लगातार अवरुद्धमाथि अवरुद्ध छ। आज के हुँदैछ? छलफल बैठक तपाईँहरूको बैठकमाथि बैठक छ, के छ आज सदन सुचारू हुन्छ?
विपक्षी दलको नेता हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड मुस्ताङबाट सिधै यहाँ आइपुग्नु भएको छ। नेपाली काङ्ग्रेससँग एक चरण छलफल भयो, त्यसपछि विपक्षी दलहरूका बिचमा पनि छलफल भयो र अहिले फेरि कङ्ग्रेससँग छलफल भएपछि विपक्षी दलको छलफल सुरु भएको छ। कमसेकम छानबिनको लागि एउटा विश्वसनीय वातावरण निर्माण गरौँ भन्ने हाम्रो मुख्य जोड छ अहिले। भिजिट भिसा जुन दिनदेखि सुरु गरियो त्यो दिनदेखिका गृहमन्त्री, गृह सचिव को को हुनुभयो, कसका पालामा के कति भए, सबै कुराको राम्रोसँग छानबिन गरौँ भन्ने हाम्रो अहिलेको मुख्य जोड छ। यो दिशामा प्रयत्न भइराखेको छ। नेपाली कङ्ग्रेस यसमा सैद्धान्तिक हिसाबले सकारात्मक छ, तर कसरी बनाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसको फाइल खिचेको हुनाले त्यसमा केही डिस्टर्ब हुन्छ कि भन्नेतर्फ पनि एउटा कोण छ। तर यी सबैका बीचबाट विश्वसनीय छानबिनको एउटा वातावरण बन्छ भने यो गत्यावरोध अन्त्य गरेर अगाडि जाउँ भन्नेमा हामी छौँ। त्यसैले अहिले हामीले खोजेको छानबिनका लागि विश्वसनीय कमिटमेन्ट खोजेका हौँ हामीले सत्तापक्षबाट। यसमा नेपाली काङ्ग्रेस सकारात्मक छ। नेपाली काङ्ग्रेसका उपसभापति सहितका महामन्त्रीहरूसँग छलफल भइराखेको छ। यस पछाडि कस्तो आउँछ हेरौँ।
भनेको सकारात्मक छ यो।
नीतिगत हिसाबले छानबिन गर्नुपर्छ भन्नेमा नेपाली काङ्ग्रेस सकारात्मक छ, छानबिन गर्नुपर्छ भन्नेमा।
त्यसो भए एमालेको भूमिका कस्तो भइरहेछ अहिलेसम्म?
अब छलफलमा बस्दा चाहिँ नेकपा एमाले चाहिँ यो मिलोस् भन्नेतिर इमान्दार जस्तो पाइएको छैन।
तपाईँहरू प्रतिपक्ष
उहाँहरू नमिलोस् भनेर व्यक्त गर्न त मिलेन, किनभने संवाद गर्दाखेरि त मिलोस् भन्नेतिरै देखिनुपर्छ। तर उहाँहरूको प्रस्तुति, बडी ल्याङ्ग्वेज, उहाँहरूले गर्नुभएका तर्कहरू हेर्दा यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
यो भनेको जे गर्नुहुन्छ गर्नुहोस् भन्ने तरिकामा एमाले लाग्यो भन्ने,
किनभने इमान्दारिताका पूर्वक विपक्षीहरूले राखेका कुराहरूलाई धैर्यताका पूर्वक सुन्नु पनि भएको छैन र नेकपा एमालेका सिनियर नेताहरू यसलाई चाहिँ मिलाउनुपर्छ, संवाद गर्नुपर्छ भन्ने तहमा सक्रिय भएको नि पाइएको छैन।
त्यो कङ्ग्रेसको मन्त्री भएकाले कङ्ग्रेसले नै यो सल्टाओस् भन्ने पनि।
त्यसो हुँदा त गठबन्धनकै गृहमन्त्री हो नि उहाँ, नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै होइन, गठबन्धनकै मन्त्री हो। प्रधानमन्त्रीले बारम्बार गृहमन्त्रीको तर्फबाट डिफेन्स दिएर आफ्ना अभिव्यक्ति व्यक्त गरिराख्नु भएको छ। हामीलाई के लाग्छ भने एउटा त बजेटको डिफेन्स गर्न गाह्रो छ, अर्को कुरा कङ्ग्रेस र माओवादीका बिचमा भिडाइदिन पायो भने फाइदै हुन्छ कि भन्ने नेकपा एमाले दाउपेचको राजनीति गरिराखेको छ जस्तो देखिन्छ।
अब पेलेरै जानुपर्छ भन्ने किसिमले जुन आइरहेको छ नि, के गर्नुहुन्छ अब? सरकार त्यसरी नै गतिमा गयो भने दुई तिहाईको सरकार झन्डै नजिक छ
अब सरकार पेलेरै संसद चलाउन गयो भने त्यसले मूलत सम्माननीय सभामुखको छविमा राम्रो गर्दैन पहिलो। दोस्रो, पेलेर जाने भयो भने सुशासनका लागि अहिलेको सत्ता गठबन्धन चाहिँ तयार छैन भनेर हामीले निरन्तर लगाउँदै आएको आरोप चाहिँ पुष्टि हुनेतिर जान्छ। अहिले हामीले भनेको ठिक छ, गृहमन्त्रीजीले राजीनामा दिने नदिने त्यो उहाँको चाहिँ मोरल कोस्ट भयो, तर छानबिनका लागि चाहिँ एउटा विश्वसनीय आधार बनाऊ। उहाँहरूले भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ भनेको अख्तियारलाई डिस्टर्ब नहुने गरिकन भिजिट भिसा लागू भएका दिनदेखि आजसम्मको होल हिस्ट्रीमै हामी समीक्षा गरौँ या छानबिन गरौँ भनेका छौँ। यदि उहाँहरू इमान्दार हो सुशासनका लागि हो भने त तयार हुनु पर्यो नि, यदि उहाँहरू तयार हुनु भएन नि सुशासनका लागि तयार हुनुहुन्न भनेर हामीले बुझ्नुपर्छ।
भनेको मान्यज्यू, सुरुमा तपाईँहरूको पनि दुईवटा मुख्य बुँदामा एउटा राजीनामा अर्को छानबिन समिति भन्ने पनि आयो। एउटामा तपाईँहरू लचिलो बन्नुभयो, अब राजीनामा भन्दा पनि छानबिन समिति। उता अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी 5 बुँदा टेकेर प्रस्तावसहित अगाडि बढाइरहेको छ, जसमा राजीनामा अनिवार्य भनिएको छ। यदि त्यो हुन सकेन भने विपक्षी अर्को दलले त्यसमा तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन?
अब यस्तो मानौ, माननीय गृहमन्त्रीजीले राजीनामा दिनु भने यो विषय सकियो त? त्यो कुरा त होइन। सुरुका चरणमा राजीनामा अलि बढी हाइलाइट भएको थियो, हामीले अलि विहङ्गम छलफल गऱ्यौँ। छलफल गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भने गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो मुद्दा त गयो। त्यसैले हामीले मूल कुरा सुशासनको विषयलाई चाहिँ ज्यादा जोड गर्न खोजेको। त्यसरी हेर्दा छानबिन गर्ने र कहाँ कहाँ के के चाहिँ कमी कमजोरीहरू भएका छन्, त्यसमा को को संलग्न छन् त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने र दोषी छन् भने कानुन बमोजिम कारवाही गर्ने, यो कुरालाई मुख्य बनाइनुपर्छ भनेर हामीले छलफललाई यो सुल्टो बनाएका छौँ। यसरी जाँदा छानबिन समितिभन्दा अरू गर्दा नैतिक रूपमा राजीनामा दिने नदिने कुरा त्यो स्वयं गृहमन्त्रीमै निर्भर हुने कुरा भयो। यसरी हेर्दा हामीले अहिलेलाई सुशासनको र छानबिनको कुरालाई यस हिसाबले मुख्य बनाएका छौँ।
पदमा बसिरहने छानबिन पनि निष्पक्ष हुन्छ त, त्यसले परिणाम दिन्छ त? छानबिन गर्ने निकाय नै आफू अनि पदमा पनि आफै
त्यसपछि यो अहिले तपाईँले गर्नुभएको प्रश्न छानबिन समिति बनोस्, त्यसपछि अरू बहस हुँदै जाला नि।
भनेको हिजो काङ्ग्रेसले 3 महिना अवरुद्ध गर्यो, त्यसको कम्पिटिसनमा अब 3 महिना नै गर्नुपर्छ भन्ने त होइन तपाईँहरूको।
होइन, अब कसले कति दिन गर्यो कति महिना गर्यो भनेर हिसाब गरेर होइन, अहिले हामीले जनताका माग मुद्दालाई संसदभित्र प्रवेश गराएका छौँ। सत्तापक्ष सुशासनका निमित्त र व्यथितिका विरुद्धमा चाहिँ इमान्दार हो भने निष्पक्ष प्रकारको छानबिन समिति बनाउनका लागि तयार हुनुपर्छ।
भनेको सरासर सरकार यसमा जिम्मेवार भएन, सरकार लचिलो बन्न सकेन।
अब यसमा पनि प्रधानमन्त्रीको पार्टी इमान्दार देखिएको छैन। नेपाली काङ्ग्रेस चाहिँ नीतिगत हिसाबले समिति बनाएर छानबिन गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्नेमा सकारात्मक ढङ्गले केही दिनदेखि चाहिँ संवादमा आएको छ। आशा गरौँ अब टुङ्गेला यो।
हस्, धन्यवाद।
उता मुस्ताङतिर जानुभएको थियो, त्यहाँबाट फर्कनुभयो। उहाँ आउन्जेलसम्मको लागि नै हिजोको बैठक स्थगित भएको हो। अब उहाँ हिजो पुग्नुभयो, हिजो पुगिसकेपछि आजदेखि फेरि वार्ता संवादमा उहाँ सहभागी हुनुभएको छ, तल्लीन हुनुभएको छ होइन। अब हामीलाई पनि बोलाएर त्यही विषयमा कुरा भएको हो र हामीले जे विषयवस्तु हिजो अस्ति राख्दै आएका थियौँ, आज सत्तासीन पार्टीहरूलाई हामीले त्यो विषयवस्तु दिएका छौँ। त्यो विषयको बारेमा नेपाली काङ्ग्रेस र माओवादी के अरे नेपाली काङ्ग्रेस र एमालेको बिचमा सत्तारूढ दुईटा दलहरूको बिचमा छलफल भइरहेको छ होला।
एमाले सत्तारूढ दुईटा ठुला दलहरू भनेको अब अड्क्या कहाँनिर हो र?
अनि अब
मिल्नै आँट्यो भने त धेरै भइसक्यो।
होइन, अट्केको भनेको त अब हामीले एउटा बटम लाइन दिएका छौँ होइन। अब जसरी पहिला गृहमन्त्रीज्यूको राजीनामाको विषय उठेको थियो, त्यो विषयलाई अब गृहमन्त्रीको राजीनामाको विषयभन्दा पनि उहाँलाई बोल्न दिउँ, उहाँलाई लागेको कुरा बोल्न दिउँ।
र यो भिजिट भिसा र जुन मानव तस्करीको सम्बन्धमा जुन व्यापक कुरा उठेको छ, आज जनजनको बिचमा यो विषयवस्तु गएको छ। हामी राजनीतिक पार्टीहरूको बिचमा मात्र होइन, सांसदको बिचमा मात्र होइन, संसदको मात्र यो विषयवस्तु रहेन, आम जनताको सरकारको विषय रह्यो, यहाँहरू मिडियाको पनि विषयवस्तु, जल्दो बल्दो विषयवस्तु रहेको हुनाले यो विषयलाई कसरी किनारा गर्ने, एउटा छानबिन त गर्नैपर्छ होइन। कुन हदको छानबिन गर्ने, संसदीय गर्ने कि अब न्यायिक गर्ने कि उच्च स्तरीय गर्ने कि, त्यो एउटा विषय हो। तर छानबिनै नगरीसँग यो विषयलाई त्यत्तिकै सेलाउन दियो भने आम जनताले जुन खालको उत्साह, जुन खालको प्रश्नहरू खडा गराउनु भएको छ त्यसको उत्तर त दिनु पर्यो नि भन्ने कुरा यो विषयलाई नै अहिले उहाँहरूको बिचमा राखेको छ।
हुन्छ हुन्छ, हस् हस्।
हस्, धन्यवाद।
तपाईँहरूलाई थाहै छ, केही दिनदेखि हामीले अवरुद्ध सदनलाई खोल्नको निम्ति सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले सत्ता पक्षसँग पनि र प्रतिपक्षका दलहरूको बिचमा पनि संवादहरू अगाडि बढेको तपाईँहरूलाई थाहा छँदैछ। र त्यस सन्दर्भमा हामीले अब प्रमुख प्रतिपक्षी दलको हैसियतले मैले सत्तापक्षका नेताहरूसँग तपाईँहरूले देखिसक्नु भएको छ, प्रधानमन्त्रीजी, शेरबहादुरजी समेत बसेर पनि सकारात्मक वातावरण बनाउने कोसिस भयो। पछि प्रतिपक्षी दलहरू पनि हामी यो परिस्थितिलाई एउटा परिणाममुखी बनाउनको लागि प्रतिपक्षको दलहरूको तर्फबाट सभापति शेरबहादुर देउवाजीसँग कुरा गर्न पर्यो भन्ने समझदारी अनुसार मैले सभापति शेरबहादुर देउवाजीसँग कुरा गरेको पनि तपाईँहरूले थाहा पाउनु भएको छ। त्यसपछि फेरि हामीले प्रतिपक्षमा अलिकति यसलाई राजनैतिक ढङ्गले पनि हेर्नुपर्छ र यो भिजिट भिसा प्रकरण र अध्यागमनमा भएका व्यथितिहरूको बारेमा गम्भीर अध्ययन छानबिन गर्ने कुरा मुख्य हो, गृहमन्त्रीको राजीनामा मुख्य होइन भन्नेमा चाहिँ फेरि हामी सबै प्रतिपक्ष पुग्यौँ। त्यो एक कदम हामी अगाडि बढ्यौँ र त्यसपछि अब केही लिखित समझदारी गर्ने अध्ययनको बारेमा र भोलि गरिने छानबिन इत्यादिको बारेमा भन्ने बारेमा हामी फेरि चाहिँ बिस्तारै हामी कहाँ पुग्यौँ त भन्दा चाहिँ अब लिखित सहमति गर्ने, ड्राफ्ट गर्ने ठाउँतिर गयौँ। तपाईँहरूले थाहा पाइराख्नु भएको छ, मैले बुझेसम्म तपाईँहरू कदम कदमको बारेमा जानकार नै हुनुहुन्छ।
अध्यक्षले नै जानकारी गराइरहनु भएको छ पटक पटक।
अब मैले पनि भनिराखेकै छु। र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो, छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बिचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउनु पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई
स्थगित गरौँ।
चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ।
ए
मैले भन्ने तपाईँहरूलाई कुरा भोलि
भनेको रासोपाले थप छलफल चाह्यो,
राजसभा मात्रै
ठिक हो, रासोपाका साथीहरूले अलि छलफल गर्न चाहनुभयो तर सकारात्मकै हाम्रो बिचमा कुराकानी भइराखेको छ।
रासोपाले थप छलफल चाह्यो।
भोलि अब सभामुखजीले कति बजे भन्नुहुन्छ त्यति बजेदेखि यो सदन,
भनेको भोलिबाट।
अध्यक्ष समिति चाहिँ अख्तियारको एउटा अख्तियार एउटा टुङ्गोमा पुगेपछिका लागि हो अथवा तत्कालै हो, के चाहिँ हो यो?
यो समिति बनाउने अथवा छानबिन गर्ने अध्ययन गर्ने कुरा त अबदेखि सुरु गर्ने कुरा हो, त्यो अख्तियारसँग यसको कुनै सम्बन्ध हुँदैन।
हस्, धन्यवाद।
पोलिटिकल पार्टीहरू सहमति नजिक पुगेका छौँ। सत्ता पक्ष प्रतिपक्षहरूसँग छलफल भएको छ। भोलि 3 बुँदे एउटा सहमति तयार हुन्छ। अहिलेको यो छानबिन समिति जुन छ अख्तियारले भिसा प्रकरणमा हेरिरहेको छ, त्यसलाई डिस्टर्ब नहुने गरी सरकार सुधारात्मक कार्य गर्न तयार हुनेछ। यति हो, यही हो। सरकार अहिले जुन यो भिजिट भिसा सम्बन्धी अख्तियारले हेरेको छानबिनमा हामी प्रवेश गर्दैनौँ, संवैधानिक आयोग हो।
त्यसपछि अन्यका हकमा सरकार नीतिगत सुधार गर्न तयार रहनेछ।
त्यो छानबिन समिति बन्छ कि बन्दैन?
अहिले त कुनै छैन।
मानवजीलाई स्वागत छ।
हस्, धन्यवाद।
मानवजी, अहिले भर्खरै तपाईँहरूले पनि सायद नेतृत्वको लागि एउटा अभिभावकत्व ग्रहण गर्न दिनुभएको थियो प्रचण्डजीलाई। प्रचण्डजीले के भन्नुभयो भने अहिले बाहिर हामीसँग मिडियामा कि अब हामी सहमतिको बटम लाइनमा पुगिसक्यौँ, कङ्ग्रेस एमाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई असर नगर्ने गरी एउटा चाहिँ लिखित प्रतिबद्धता चाहिँ छानबिन गर्नको लागि जो भिजिट भिसा प्रकरण जुन छ अध्यागमनको, त्यो विषयलाई चाहिँ छानबिन गर्ने गरी अगाडि बढ्ने। तर रासोपाका साथीहरू चाहिँ अहिले पनि छलफलमा छन्, उहाँहरूको कुरा चाहिँ आउन बाँकी छ। लगभग लगभग सहमति भइसक्यो भन्नुभएको छ। कतिपय सञ्चार माध्यमले एक दुई दिन अगाडिदेखि नै भिजिट भिसा प्रकरणमा रासोपा एक्लिँदै भन्ने सम्मका शीर्षकमा समाचारहरू आएका थिए। आखिर भएको के हो, अपडेट के हो मानवजी बताउनु पर्यो।
यहाँहरू सबैलाई थाहा छ, हामी लामो समयदेखि यो संसदको गतिरोधको विषयमा निरन्तर संवाद छलफलमा छौँ। घटनाको बारेमा पनि यहाँलाई थाहा छ। यहाँहरूले नै निकै राम्रोसँग निकै गहिराइमा गएर विभिन्न आम सञ्चारका साथीहरूले त्यसको रिपोर्टिङ पनि गरिरहनु भएको छ। यो कुनै सानो घटना होइन, यो भ्रष्टाचारसँग जोडिएको छ, मानव बेचबिखनसँग जोडिएको छ, मानव तस्करसँग जोडिएको छ। यसमा देशी विदेशी विभिन्न संरचना विभिन्न संस्थाहरू जोडिएका छन्। यसको गाम्भीर्यतालाई बुझेर रासोपाले सुरुवाती दिनदेखि यस उप छानबिन हुनुपर्छ, उच्च स्तरीय छानबिन हुनुपर्छ। त्यो न्यायिक हुन्छ कि संसदीय हुन्छ त्यसमा हामीले खुल्ला गऱ्यौँ बहस। गृहमन्त्रीको राजीनामा आउनुपर्छ र यो विषयमा अब नेपालले सुशासनको बाटोमा नेपालका राजनीतिक पार्टीहरू प्रतिबद्ध छन् भनेर एउटा डिपार्चर गर्ने बेला हो। यत्रो मौका, यत्रो घटना आउँदाखेरि पनि यो गरौँ भन्दाखेरि राजनीतिक पार्टीहरू जिम्मेवार भएको देखिएन, पहिलो कुरा। दोस्रो कुरो आज के भयो भन्दाखेरि हामीले यहाँहरू सबैलाई थाहा छ, हामीले हाम्रो तर्फबाट 5 बुँदामा कि यो घटनामा के गर्नुपर्छ भनेर हामीले त्यो अगाडि नै सार्वजनिक प्रस्ताव उहाँहरूलाई पठाएर सार्वजनिक गरिसकेका छौँ। त्यसभन्दा अगाडि नेकपा माओवादीका साथीहरूले 2 बुँदामा केही प्रस्ताव पठाएको भन्ने कुरा पनि तपाईँलाई पनि आयो होला। र आज चाहिँ नि प्रयत्न के भयो भने हेर्नुहोस्, राजनीतिक संवाद छलफल नेगोसिएसनमा भनेको त आफ्नो तर्कहरू राख्ने नै हो। अब उहाँहरूको भनाइ थियो हामी 5 बुँदाबाट अलिक लचक हुनु पर्यो रासोपाले भन्ने उहाँहरूको कुरा थियो। त्यो उहाँहरूको चाहना के हो, उहाँहरूले त्यो गर्ने प्रस्ताव गर्ने कुरा सामान्य कुरा रह्यो। माओवादीले अलि बढी गर्न पाए हुन्थ्यो भन्ने त अब अहिले महत्त्वपूर्ण कुरा के हो भने सरकार सत्तापक्ष समिति भन्ने शब्द नै सुन्न चाहँदैन थियो, तर आजको हाम्रो संवादले छानबिन समिति बनाउन सकिने ठाउँसम्म पुग्यो। यद्यपि यसमा हाम्रो सहमति भएको छैन। यो प्रस्ताव आयो नेपाली काङ्ग्रेस र एमालेका तर्फबाट, तर त्यो ठोसमा आयो
तर कङ्ग्रेसका माननीयले भन्नुभयो यो प्रस्ताव गएकै छैन, अहिले भर्खरै हामीले प्रतिक्रिया लिएका छौँ।
होइन। त्यो त तपाईँले मलाई त पत्याउनु पर्ने, म त निरन्तर संवाद छलफलमा छु। प्रस्ताव के आयो भने अध्ययन र छानबिन समिति बनाउने भन्यो, तर त्यो कहिले बनाउने, कसरी बनाउने, को को बनेछ भन्ने त्यो मूर्त कुरा आएन। मूर्त कुरा नआएपछि हामी विपक्षी दलहरू जो बसिरहेका थियौँ, नेकपा माओवादीबाट अध्यक्ष कमरेड प्रचण्डले ल यहाँसम्म उहाँहरू हिजोसम्म यो अवस्थामा हुनुहुन्थ्यो, आज उहाँहरू यहाँसम्म आउनुभयो। अब यसमा हामीले के गर्ने हो, भोलिको दिनसम्म हामीले अझै यसलाई कसरी लाने भन्ने विषयमा हामी एउटा टुङ्गोमा जाउँ भन्ने कुरा भएपछि हामीले त्यसमा अब यसमा फेरि छलफल गर्नुपर्छ, किनकि यो मूर्त छैन, यसले काम गर्दैन, यो कहिले गर्ने, सरकारले आवश्यक ठानेमा गर्ने त्यस्तो हुँदैन। यसलाई चाहिँ नि ठ्याक्क यो घटनामा चाहिँ नि गम्भीर तरिकाले छानबिन हुन्छ र योसँग सम्बन्धित सबै उप छानबिन हुन्छ र यसले चाहिँ नि कानुनी कारबाही समेत अगाडि बढ्ने खासको बन्नुपर्छ। यसर्थ हामी सल्लाह गर्छौँ भनेपछि आज एक खालको सहमतिमै सदन हामीले बन्द गरेका छौँ। भोलि हामी फेरि छलफल चलाउँछौँ। भोलि केही सहमति भयो, सत्तापक्षले हाम्रा कुराहरू हामीले जुन गम्भीरताका साथ यो विषय उठाएका छौँ त्यसलाई न्याय गर्ने गरी आयो भने हेर्नुहोस्, हामी अब राजनीति सहमतिमा अगाडि लाने, यो पार्लियामेन्टमा सहकार्य गर्न र सहमति गर्न आएको हामी होइन। उहाँहरू चाहिँ नि अब यत्रो घटनालाई अनदेखा गर्ने, यसलाई सामान्य बनाउने र यसलाई चाहिँ अब अहिले सङ्ख्याको आधारमा यसमा केही पनि काम नगर्ने बाटोमा लाग्नुहुन्छ भने सहमति हुँदैन, सहमति भइसकेको छैन।
भनेपछि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले पनि अडानमा कायमै छ, कहीँ कतै प्रतिपक्षी दलहरू जस्तो माओवादी र एकीकृत समाजवादी अलिकता गल्दै गल्दै गएको त्यस्तो केही महसुस?
हामी आजको दिनसम्म, भोलि हामीले आज जुन सहमतिमा अहिले हामीले सदनभित्र गएर हामीले सदन स्थगित गऱ्यौँ, भोलिको आजसम्म र आजसम्म हामी विपक्षी दलहरू एक ठाउँमा छौँ र भोलि छैन, त्यस्तो केही छैन।
भनेको गलेको अवस्था छैन।
भोलि अब यो जो प्रस्ताव त्यहाँबाट अहिले आएको छ यस उप आज हामी पनि काम गर्छौँ, अन्य राजनीतिक पार्टीका साथीहरूले पनि काम गर्नु होला र भोलि एउटा टुङ्गोमा पुग्छौँ। त्यसर्थ आजै हामी फरक ठाउँमा पुगेको त्यो छैन। सहमति गर्ने प्रयास जिम्मेवारितापूर्वक हामी पनि गर्छौँ। सहमति गराउनलाई सरकारले पनि भूमिका खेल्न पर्यो, राजनीतिक पार्टीले पनि गर्नु पर्यो। त्यसो हुँदाखेरि यो विषयमा नेपाली जनताले जुन दुःख पाएका छन् त्यो पनि आम मान्छे जो घर परिवार चलाउन विदेश जाने मान्छेले जुन दुःख हामीले नीति बनाएर संरचना बनाएर नेपाली जनतालाई जुन दुःख दिएका छौँ यसको निरूपण गर्ने हो भने सहमति हुन्छ, होइन भने सहमति हुँदैन।
तपाईँहरू एक्लिँदै गएको त होइन नि रासोपा।
होइन, के फरक पर्छ? रासोपा त एक्लै हो त।
भिजिट भिसा प्रकरणमा रासोपा एक्लिँदै गयो भन्ने आइरहेछ।
हामी हाम्रो मुद्दा त्यो कुरा त्यो भिजिट भिसा कुनै पनि हामी छुट्टै राजनीतिक पार्टी हौ, हामीले हाम्रो मुद्दा उठाउने हो। यद्यपि यो केसमा मैले अहिले पनि भने फेरि पनि यहाँलाई भन्छु, हामी विपक्षी दलहरू आजसम्म एकै ठाउँमा छौँ। हस्, धन्यवाद।
हस्, thank you.